मुद्रां भद्रार्थदात्री सुपर्सहरिणां बहुवीरबाहुमेकं जान्मा शक्तो ददानो भुजग वरसमा बद्धकक्षे भटाद आसीनश्चन्द्रखण्ड प्रतिघटित जट क्षीरगौरास्त्रिनेत्रो दद्धा दद्धाई सुकाध्यैर्मुनिभिर्भवितो भावशुद्धि भवो भव। जुन भगवान दक्षिणामूर्ति कर कमलबाट अर्थ प्रदान गर्ने भद्र मुद्रा, मृग मुद्रा र फर्सु धारण गर्नुभएको छ र एउटा हात घोडामा टेकेको छ, कटिप्रदेशमा नागराजलाई लपेट्नु भएको छ तथा वरका वृक्षका तल विराजमान हुनुहुन्छ। उनका प्रत्येक शिरका जटाहरूमा द्वितीयका चन्द्रमा धारण गर्नुभएको छ। दुधको समान उज्यालो वर्ण छ। सूर्य, चन्द्रमा र अग्नि यी तिनै जसका तीन नेत्रका रूपमा स्थित छन्, जो सनकादिक र शुकदेव आदि मुनिहरूले आवृत हुनुहुन्छ, तिनै भगवान भवशङ्करले हाम्रो हृदयमा शुद्ध भावना प्रदान गरून् भनेर प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थ नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल फाल्गुन शुक्ल पक्ष तृतीय तिथि, उत्तर भाद्रपद नक्षत्र, फाल्गुन महिनाको 8 गते आज शुक्रबार। तदनुसार 20 फेब्रुअरी 2026 वज्रकर्ण ध्वजयोग मीन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 28 घडी 15 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 49 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 57 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ अवसरको खोजीमा केही नयाँ सम्झौताहरू गर्नु पर्ला। गरेका काममा तत्काल लाभ उठाउन नसकिएला। स्वास्थ्य कमजोर रहनाले काममा जोट्न नसकिएला। दाम्पत्य जीवनमा भने सुमधुर रहनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। विभिन्न भौतिक साधनाको कमीले कार्यमा बाधा पुर्याउनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकहरूबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिका लागि धेरै खटिनु पर्ला। नोकरी वा पेसामा भने प्रभाव बढ्नेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज भगवानको आराधनाबाट दिनको सुरुवात गर्दा दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पनि पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन मिल्नेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि सद्बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। राशि कर्कट। आज तपाईँको शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा पनि वृद्धि हुनेछ। सामाजिक कार्यमा सकारात्मकताका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सोचे जस्तो सफलता मिल्नेछ। व्यक्तिगत आलस्यताले काममा धोका पाइएला, तर वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नुका साथै सफल पनि भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ।
साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज नयाँ ज्ञानले अध्ययन अध्यापनमा उत्साह दिलाउनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीहरूलाई सच्याउने समय रहेको छ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ। प्रियजनका साथले दिन रमाइलो उत्साहवर्धक रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नु होला। राशि कन्या। आज धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउने समय छ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने अवसर जुर्ला। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना देखिन्छ। राशि तुला। आज कार्यक्षेत्रमा अरूको भर पर्दा दुःख पाइनेछ। व्यापार लगायतका आर्थिक क्षेत्रमा भने जस्तो लाभार्जन गर्न नसकिएला। स्वास्थ्यलाई लिएर सजग रहनुहोला। आफ्नो कार्य स्वयं गर्ने प्रयास गर्नुहोला। आश्वासन दिनेहरूले झुक्क्याउन सक्लान्, सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। आज उच्च शिक्षाको क्षेत्रमा इच्छित फल पाइनेछ। तपाईको आज मानसिक स्वास्थ्यमा गडबडी देखिनेछ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। राजनैतिक क्षेत्रमा सामान्य मतभेदको भने सामना गर्नुपर्ला। पारिवारिक जीवनमा मिश्रित फलदायी रहनेछ। लगनशीलताले समस्या सुल्झिनेछन्। राशि धनु। आज प्रारम्भमा उतार चढाव भए तापनि जनसम्पर्क र सामाजिक सञ्जालमा तपाईको छवि सुदृढ हुने समय रहेको छ। राजनीतिक क्षेत्रका लागि भने समय चुनौतीपूर्ण हुन सक्छ। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछ। लगानीका अवसरहरू पनि प्राप्त हुनेछन्। यथासम्भव सजग र विवेकपूर्ण निर्णय लिनु महत्त्वपूर्ण हुनेछ। चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। राशि मकर। आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधायुक्त रहन सक्नेछ। जीवनमा नयाँ योजना सुरु गर्ने समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ। राशि कुम्भ। आज कर्मक्षेत्र बलवान रहनाले कार्य प्राप्तिका योग देखिन्छन्। आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनुहोला।
साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद भ्रमणका अवसर पनि प्राप्त हुनेछन्। बिस्तारै परिस्थिति अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्न अनुकूल समय आउने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा समयको साथ मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज साझेदारीमा भएका व्यवसायहरूले केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनत सफल हुनेछ। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। श्रीमद् भगवत गीता एउटा बहुपठित आस्तिक विज्ञान हो, जुन कि गीता महात्म्यमा सार रूपमा दिएको छ। त्यसमा उल्लेख छ कि कृष्णमा भक्तका रूपले संवीक्षण गर्दै गीताको अध्ययन गर्नु र स्वार्थ प्रेरित व्याख्या नगरी त्यसलाई सम्झने कोसिस गर्नु। अर्जुनले जुन प्रकारले साक्षात भगवान कृष्णबाट गीता सुनेर त्यसको उपदेश ग्रहण गरे, यस प्रकारको स्पष्ट अनुभूतिको उदाहरण श्रीमद् भगवत गीतामा नै छ। यदि त्यही गुरु परम्पराले निजी स्वार्थबाट प्रेरित नभई कसैलाई पनि भगवत गीता अध्ययन गर्ने सौभाग्य प्राप्त भयो भने त्यो सम्पूर्ण वैदिक ज्ञान तथा विश्वका समस्त शास्त्रहरूको अध्ययनलाई छाडिदिन्छ। पाठकलाई भगवत गीतामा अन्यत्र कहीँ उपलब्ध नभएका चिजहरू उपलब्ध हुन्छ। यो नै गीताको विशिष्ट मानदण्ड हो। स्वयं भगवान श्रीकृष्णद्वारा साक्षात उच्चारित भएका कारण यो नै सम्पूर्ण आस्तिक विज्ञान मानिन्छ। महाभारतमा वर्णित धृतराष्ट्र तथा सञ्जयको वार्ता यो महान दर्शनको मूल सिद्धान्तको कार्य गर्दछ। भनिन्छ कि यस दर्शनको स्तुति कुरुक्षेत्रको युद्धस्थलमा भएको थियो, जुन कि वैदिक युगदेखि नै पवित्र तीर्थस्थलको रूपमा मानिन्छ। यसको प्रवचन भगवानद्वारा मानव जातिको पथ प्रदर्शक हेतु गरिएको थियो, जब उहाँ यस लोकमा स्वयं उपस्थित हुनुहुन्थ्यो। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेत युयुत्सव मामका पाण्डवश्चैव किम कुर्वत सञ्जय। धर्मक्षेत्र शब्द सार्थक छ, किनकि कुरुक्षेत्रका युद्धस्थलमा अर्जुनका पक्षमा श्री भगवान स्वयं उपस्थित हुनुहुन्थ्यो। कौरवका पिता धृतराष्ट्र आफ्ना पुत्रहरूको विजयको सम्भावनाका विषयमा अत्याधिक सन्दिग्ध थिए। अत यही सन्दिग्धताका कारण उनले आफ्ना सचिवलाई सोधे कि उनीहरूले के गरे। ऊ आश्वस्त थिए कि उनका पुत्र तथा भाइ पाण्डुका पुत्र कुरुक्षेत्रका युद्धभूमिमा निर्णायक सङ्ग्रामका लागि एकत्र भएका छन् र पनि उनको जिज्ञासा सार्थक छ। ऊ चाहँदैन थिए कि भाइहरूमा कुनै सम्झौता होस् भनेर। अत त्यो युद्धभूमिमा आफ्नो पुत्रको नियति भाग्य भावीका विषयमा आश्वस्त हुन चाहन्थे, किनकि यो युद्ध कुरुक्षेत्रमा हुनु थियो, जुन स्थानको उल्लेख वेदमा स्वर्गका निवासीहरूका लागि तीर्थस्थलको रूपमा भएको छ। अत धृतराष्ट्र अत्यन्त भयभीत थिए कि यो पवित्र स्थलको युद्धको परिणाममा कस्तो प्रभाव पर्दछ। उनलाई भलिभाँति ज्ञात थियो कि यसको चाहिँ प्रभाव अर्जुन तथा पाण्डुका अरू पुत्रहरूमा अत्यन्त अनुकूल रहन्छ, किनकि स्वभावबाट नै ती सबै पुण्यात्मा थिए। सञ्जय श्री व्यासका शिष्य थिए अथवा उनका कृपाबाट सञ्जय धृतराष्ट्रका कक्षामा बसेर कुरुक्षेत्रको युद्धस्थलको दर्शन गर्न सक्दथे। त्यसैले धृतराष्ट्रले उसँग युद्धस्थलको स्थितिका विषयमा सोधे। पाण्डव तथा धृतराष्ट्रका पुत्र दुवै एउटै वंशका सम्बन्धित छन्।
परन्तु यहाँ धृतराष्ट्रका वाक्यबाट उनको मनोभाव प्रकट हुन्छ। उनले आफ्ना पुत्रलाई कुरु भनेर पाण्डुका पुत्रहरूलाई वंशको उत्तराधिकारीबाट विलग गरिदिए। यस प्रकार पाण्डुका पुत्र तथा अर्थात् आफ्ना भतिजाका साथमा धृतराष्ट्रको विशिष्ट मनस्थिति बुझ्न सकिन्छ। जसरी धानका खेतमा अवाञ्छित झारहरू उखेलिन्छन्, त्यस्तै चाहिँ प्रकार यस कथाको आरम्भबाट नै यस्तो आशय बुझिन्छ कि जहाँ धर्मका पिता श्रीकृष्ण भगवान उपस्थित हुनुहुन्छ, त्यहाँ कुरुक्षेत्र रूपी खेतमा दुर्योधन आदि धृतराष्ट्रका पुत्र रूपी अवाञ्छित झारहरूलाई समूल नष्ट गरेर युधिष्ठिर आदि नितान्त धार्मिक पुरुषहरूको स्थापना हुन्छ। यहाँ धर्मक्षेत्र तथा कुरुक्षेत्र शब्दमा तिनको चाहिँ ऐतिहासिक तथा बौद्धिक महत्त्वको अतिरिक्त यही सार्थकता छ। धृतराष्ट्र जन्मबाटै अन्धा थिए। दुर्भाग्यवश ऊ आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। ती यो पनि जान्दथे कि उनकै समान उनका पुत्र पनि धर्मका विषयमा अन्धा छन् र उनलाई विश्वास चाहिँ थियो कि यी पाण्डवहरूका साथमा कहिल्यै पनि कुनै प्रकारको सम्झौता गर्दैनन्, किनकि पाँचै पाण्डव जन्मबाटै पवित्र थिए। फेरि पनि तीर्थस्थलका विषयमा सन्देह थियो। त्यसैले सञ्जयले युद्धभूमिको स्थितिका विषयमा उनका प्रश्नको मन्तव्यलाई बुझेका थिए। अतः ती निराशा राजालाई प्रोत्साहित गर्न चाहिराखेका थिए। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तथा। उनले धृतराष्ट्रलाई विश्वास दिलाए कि उनका पुत्र पवित्र स्थानका प्रभावमा आएर कुनै प्रकारका सम्झौता गर्न गइराखेका चाहिँ छैनन्। उनले राजालाई बताए कि उनका पुत्र दुर्योधन पाण्डवका सेनालाई देखेर तुरन्त आफ्ना सेनापति द्रोणाचार्यलाई वास्तविक स्थितिको अवगत गराउन गए। यद्यपि दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको छ र पनि स्थिति गम्भीरता भएका कारण उनलाई सेनापतिका साथमा जानु पर्यो। अतएव दुर्योधन राजनीतिज्ञ बन्नका लागि उपयुक्त थिए। परन्तु जब उनले पाण्डवको बहुरचना देखे अनि उनले यो कूटनीति व्यवहार र भयलाई छिपाउन सकेनन्। परम राजनीतिज्ञ दुर्योधन महान ब्राह्मण सेनापति द्रोणाचार्यलाई इङ्गित गर्न चाहन्थे। अर्जुनकी पत्नी द्रौपदीका पिता राजद्रुपदका साथमा द्रोणाचार्यको केही राजनीतिक झगडा थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा महान यज्ञ सम्पन्न गरे, जसबाट उनलाई एउटा यस्तो पुत्र प्राप्त चाहिँ हुने वरदान प्राप्त भयो जो कि द्रोणाचार्यको वध गर्न सकोस्। द्रोणाचार्य यसलाई भलीभाँति जान्दथे, परन्तु जब द्रुपदका पुत्र धृष्टद्युम्न युद्ध शिक्षाका लागि उसलाई जिम्मा लगाइयो अनि द्रोणाचार्यलाई उनका सारा सैनिक रहस्य चाहिँ प्रदान गर्न कुनै सङ्कोच भएन। अब धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवको पक्ष लिइरहेका थिए र उनले द्रोणाचार्यबाट जुन कला सिकेका थिए त्यसैका आधारमा उनले यो व्यूह रचना गरेका थिए। दुर्योधनले द्रोणाचार्यको दुर्बलतालाई इसारा गरे कि युद्धमा कुनै प्रकारको सम्झौता नहोस्। यसबाट द्रोणाचार्यलाई यो पनि बताउन चाहन्थे कि ऊ आफ्ना प्रिय शिष्य पाण्डवहरूका प्रति युद्धमा उदारता नदेखाउन्। विशेष रूपले अर्जुन उनका अत्यन्त प्रिय एवं तेजस्वी शिष्य थिए। दुर्योधनले यो पनि चाहिँ चेतावनी दिए कि युद्धमा यस प्रकारको उदारताबाट हार हुन सक्दछ, त्यसैले यहाँ कुनै प्रकारको उदारता उनीहरूले चाहिँ नदेखाएर वास्तविक युद्ध चाहिँ गरून् भन्ने उनको चाहना थियो। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।